साथीहरू, यहाँहरूको कोर्समा अर्को राजस्वको यो अवधारणा र सिद्धान्त भन्ने टपिक छ। यही अवधारणा र सिद्धान्तमा केन्द्रित अथवा यो टपिकमा केन्द्रित मैले केही नमुना प्रश्नोत्तरहरू यहाँ तयार गरेको छु, यो तपाईँहरू समक्ष राख्छु। अब यो भाग 22, 26 महालेखा परीक्षकका व्यवस्थाहरूको यी कुराहरू गर्नुभएको छ। आर्थिक कार्य प्रणालीमा ती प्रत्यक्ष रूपमा जोडिन्छन्, तर आर्थिक कार्य प्रणालीका ती कुराहरू तपाईँले एक लाइनमा सम्बोधन गर्दा पनि हुन्छ। यी आर्थिक कार्य प्रणाली अनुरूप चाहिँ त्यसको मर्म अनुसार भए नभएको सन्दर्भमा जाँच गर्ने, अन्तिम लेखा परीक्षण गर्ने, महालेखा परीक्षकको पनि व्यवस्था छ भनेर थोरै जोड्न मात्र, सङ्केत मात्र गर्न सक्नुहुन्छ, त्यसलाई पुरै लेख्नुपर्ने जरुरत छैन। ल साथीहरू, राजस्वको अवधारणात्मक पक्षका सम्बन्धमा प्रश्न पार्दै अर्थशास्त्री एडम स्मिथद्वारा प्रतिपादित आदर्श कर प्रणालीका गुणका रूपमा रहेका करका सिद्धान्तलाई नेपालको कर प्रणालीमा गरिएको अभ्यासका आधारमा सहित लेख्नुहोस् भनेर मैले दुई खण्डमा यो प्रश्न एउटा नमुना प्रश्न बनाएको छु। अघिल्लो पार्टलाई 4 अङ्क छ यो अवधारणात्मक पक्ष भने यो आदर्श करको रूपमा रहेका एडम स्मिथले प्रतिपादन गरेका गुणलाई हाम्रो नेपालको कर प्रणालीमा के कसरी अभ्यास गरेका छौँ एक्जाम्पल सहित यहाँनिर, र राजस्वको अवधारणात्मक पक्ष अवधारणा र सिद्धान्त भनेर मेन टाइटल छ र अवधारणालाई मैले यसरी प्रस्तुत गरेको छु। राज्य सञ्चालनको लागि आवश्यक पर्ने स्रोत कसरी प्रबन्ध गर्ने भन्ने सवालबाट राजस्वको अवधारणा अगाडि आएको हो। राजस्वको अवधारणात्मक पक्षलाई दिए बमोजिम विभिन्न दृष्टिकोणका आधारमा चर्चा गरी प्रश्न गरिएको छ भनेर प्रश्नलाई सम्बोधन गर्दै मैले 1 2 3 4 5 6 वटा दृष्टिकोणहरू यहाँ प्रयोग गरेको छु। यो भनेको चाहिँ के भने साथीहरू, दृष्टि प्रयोग गरिएको कुरा राजस्वकै हो, तर हेर्ने दृष्टि, हेर्ने आँखा फरक हुन्। यो मैले तपाईँहरूलाई बुझ्नका लागि जस्तो ब्लड टेस्ट गरौँ, के नामको टेस्ट गर्ने त्यही रिपोर्ट आउँछ होइन, ब्लड त्यही हो भने जस्तै राजस्व राजस्व नै हो, तर यसलाई हेर्ने विभिन्न आँखा प्रयोग गर्दा कसरी यसलाई बुझ्ने भन्ने चाहिँ यसलाई अवधारणात्मक दृष्टिमा मैले यसरी प्रयोग गरेको हो। एउटा अर्थका दृष्टिबाट हेरौँ, भविष्यका लागि प्रत्यक्ष दायित्व नरहने गरी सरकारले प्राप्त गर्ने कर र गैर कर दुवै प्रकृतिको आम्दानीलाई राजस्वको अवधारणाको रूपमा व्याख्या गरिन्छ। यसको मिनिङ चाहिँ यो ट्याक्स पनि हो, नन ट्याक्स पनि हो, दुवै प्रकृतिका आम्दानी जो राज्यले प्राप्त गर्छ भविष्यमा प्रत्यक्ष यसको दायित्व रहँदैन, फिर्ता गर्नुपर्ने अवस्था रहँदैन, यसलाई नै राजस्वको अवधारणा भन्छ। यस्तै सरकारको कार्यक्षेत्रका दृष्टिबाट यो सरकारको शासन सञ्चालनको दायित्व पुरा गर्ने सार्वजनिक प्रशासनको परम्परागत आधुनिक अवधारणा अनुसार यो कोर फङ्सन हो। जसरी शान्ति सुरक्षा कायम गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध बनाउने, मौद्रिक व्यवस्थापन गर्ने सरकारका कोर फङ्सन हुन्, जो अन्य यो शासकीय पात्रलाई हस्तान्तरण गर्न मिल्दैन, सरकारले नै गर्नुपर्छ। त्यसले यो राजस्व पनि कोर फङ्सन। संसारमा दुनियाँमा कहीँ पनि यो राजस्व सङ्कलन निजी क्षेत्र या सहकारी क्षेत्र या अन्य चाहिँ डेभलपमेन्ट पार्टनरको यो चाहिँ जिम्मामा हुँदैन। त्यसैले यो सरकारको कोर फङ्सन हो, शान्ति सुरक्षा कायम गर्ने कोर फङ्सन भने जस्तै हो भन्ने चाहिँ यो सरकारका कार्यक्षेत्रको दृष्टिबाट राजस्वलाई हामी यसरी हेर्छौँ। यसै राजस्वको विशिष्ट उद्देश्यबाट हेरौँ। यसबाट हेर्दा सरकारले गर्नुपर्ने सार्वजनिक हितका लागि खर्चको लागि स्रोतको प्रत्याभूति गर्ने राजस्वको विशिष्ट उद्देश्य हो। राजस्व किन सङ्कलन गर्ने? सार्वजनिक खर्च गर्नुपर्छ। सार्वजनिक खर्च गर्न स्रोत जुटाउने दिगो महत्त्वपूर्ण आन्तरिक स्रोतको प्रमुख माध्यम मुहान भनेकै रेभिन्यू हो। त्यसैले यो उद्देश्य यसले बोक्छ भने शासकीय महत्त्वका दृष्टिबाट पनि हामी हेर्न सक्छौँ। शासकीय महत्त्वका दृष्टिबाट राजस्वलाई हेर्दा शासन सञ्चालनका प्रत्येक गतिविधिमा राजस्व परिचालन, जसरी एउटा मानव शरीरमा रक्त सञ्चार प्रत्येक ठाउँमा पुगिरहेको हुन्छ, त्यसै गरी शासनका हरेक गतिविधिमा राजस्व पुगिरहेको हुन्छ। आज आम नागरिकले उपभोग गर्ने हरेक वस्तु तथा सेवाहरूमा राजस्वको सम्बन्ध गाँसिएको हुन्छ। त्यस आधारबाट शासकीय महत्त्वका दृष्टिले यसलाई राज्य सञ्चालनको पूर्व शर्तको रूपमा लिइन्छ। राज्य सञ्चालन गर्न रेभेन्यू कल्पना गरिएन भने, हुन सकेन भने त्यो हामीले शासन सञ्चालनलाई गति दिनै सक्दैन। राज्यको उत्पत्तिका यी फिलोसफी हेर्नुभयो भने, सोसल कन्ट्र्याक्ट थ्योरीको फिलोसफीलाई अध्ययन गर्नुभयो भने पनि कुरा यही नै हो। त्यसैले यो चाहिँ पूर्व शर्त हो भनेर बुझ्नुपर्छ साथीहरू। यस्तै यसको सैद्धान्तिक आधारको दृष्टिबाट हेरौँ, जसलाई अघिदेखि मैले भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, सन् 1215 को म्याग्ना कार्टाद्वारा स्थापित सैद्धान्तिक अवधारणा हो यसको। भने अन्तर्राष्ट्रिय परिवेशका दृष्टिबाट राजस्वलाई आज कसरी बुझ्ने त? अन्तर्राष्ट्रिय कर प्रणालीमा विकसित नवीन प्रवृत्तिहरू, यसको व्यवस्थापकीय अवधारणा परिष्कृत आउँदै गएको छ। ग्लोबलाइजेसन र लिबरलाइजेसनले मुलुकको राजस्व नीतिलाई विश्व अर्थतन्त्र अनुकूल बनाउनुपर्छ है भन्ने पाठ सिकाएको छ र यसले राजस्व प्रशासनको मोडर्नाइजेसन गर्ने र विश्वव्यापी रूपमा स्थापित प्रमुख सवाललाई सम्बोधन गर्नुपर्ने भन्ने अवधारणाको रूपमा यो अवधारणात्मक परिवर्तनको रूपमा आजभन्दा 100 वर्ष अगाडिको राजस्वको अन्तर्राष्ट्रिय परिवेशको आँखा र आज हेर्ने आँखा फरक छ। यही कारणबाट हामीले इन्ट्रोड्युस गरेको डिजिटल सर्भिस ट्याक्सको कुराहरू, ट्रान्सफर प्राइसिङका कुराहरू, नयाँ नयाँ चाहिँ विश्व परिवेशसँग टेक्नोलोजीसँग हामीले जोडेर ट्याक्स सिस्टमलामा त्यो दायरामा ट्याक्सको नेटमा ल्याउन गरिएका प्रयत्नहरू यो दृष्टिसँग जोडिन्छ। यसरी मैले छवटा दृष्टिबाट राजस्वको अवधारणालाई प्रष्ट पारेको छु। यहाँहरूले पनि परीक्षामा यो मोडलबाट लेख्नुभयो भने पक्कै पनि यसले भ्यालुएट गर्नेछ, प्रतिस्पर्धी उत्तर लेख्नका लागि यहाँहरूलाई मार्गनिर्देश हुनेछ। र यो प्रश्नको अर्को दोस्रो पार्ट चाहिँ एडम स्मिथले स्थापित गरेका चारवटा आदर्श कर प्रणालीका गुणको विषय छ। यसमा यी चारवटा सिद्धान्तलाई, यसका गुणलाई हामीले कसरी अभ्यास गर्यौँ भनेर हेरौँ। एउटा यो क्यानन अफ इक्विटी, समन्वयको सिद्धान्त भन्ने छ साथीहरू। यो सिद्धान्तले करदातालाई देय क्षमता अनुसार, देय भनेको तिर्न सक्ने, एबिलिटी टु पे प्रिन्सिपलको कुरा हो यो, त्यो अनुसार कर लाउनुपर्छ। सामर्थ्य हुनेले कर बढी तिर्ने, नहुनेले कम, धनीले बढी गरिबले कम वा शून्यमा नतिर्न पनि मिल्छ नसक्ने भन्ने सिद्धान्त हो यो करको समन्वयको सिद्धान्त। हामीले त्यही गरेका छौँ। आज 5 लाखसम्मको एकल प्राकृतिक व्यक्तिलाई 1% मात्र कर तिर्दा हुन्छ वार्षिक आम्दानीमा पारिश्रमिक। त्योभन्दा बढी 7 लाखको आम्दानी हुन्छ भने त्यो 2 लाखमा 10%, 10देखि 20 लाख यो चाहिँमा 20% 10 लाखसम्म, 10 लाखदेखि 20 लाखसम्मको अर्को 30%, 20देखि 50 लाखमा 36% छ भने यो चालु वर्षबाट 50 लाखभन्दा बढी आम्दानी गर्नेलाई 39%, अघिल्लो वर्ष 50 लाखभन्दा बढीको लागि पनि 36 थियो। अहिले हामीले यो नयाँ आर्थिक ऐनमा यो नयाँ व्यवस्था गरेका छौँ। वार्षिक 50 लाखभन्दा बढी आम्दानी गर्नेले 39%को कर। परीक्षामा तपाईँले मैले यो बुझ्नका लागि यहाँ सबै राखे पनि 1%देखि 39%सम्म आयकरको दर छ। यो चाहिँ समन्वयक सिद्धान्तमा आधारित हो हाम्रो भनेर यति सटिक लेख्ने। अर्को निश्चितताको सिद्धान्त छ, क्यानन अफ सर्टेन्टी भन्छन् एडम स्मिथले। कर त तिर्ने, तर कहाँ तिर्ने, कहिले तिर्ने, कसरी तिर्ने, कुन निकायमा तिर्ने भन्ने विषयको निश्चितता हुनुपर्छ भन्छ। यसबाट ट्याक्स कम्प्लायन्स कस्ट घट्छ, करदातालाई पनि सहज हुन्छ, कर तिर्ने अवस्थाबाट झन्झटबाट करदाताहरू मुक्ति हुन्छन् भन्ने मान्यता हो। हाम्रो के गर्यौँ त निश्चितता, कहाँ तिर्ने, कहिले तिर्ने सबै कुराहरू भनेका छौँ। जस्तो उदाहरणको लागि मूल्यवृद्धि कर 52ले कर अवधि समाप्त भएको अर्को 25 दिनभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा करदाता जहाँ दर्ता भएको छ त्यहाँ कर विवरण र साथमा कर बुझाउनु पर्ने भए सोसहित पेश गर्ने भनेका छौँ। यो एउटा एक्जाम्पल। आयकरको हकमा पनि त्यही हो, अन्तशुल्कको पनि त्यही नै हो। हामीले कहिले कहाँ र कति तिर्ने भन्ने कुराहरू प्रष्ट गरेका छौँ। यो हाम्रो उदाहरण हो नेपालको सन्दर्भमा। साथीहरू, अर्को क्यानन अफ कन्भिनियन्स, सुविधाको सिद्धान्त छ। यो सिद्धान्त मनुस्मृतिमा पनि लेखिएको सिद्धान्त हो। करदातालाई सुविधा दिनुपर्छ, सजिलै पर्ने ठाउँ र समयमा कर लिनुपर्छ। कृषकबाट कर लिने भए खेती लाउने बेलामा होइन, खेती उठाउने बेलामा लिनुपर्छ भन्ने। खेती उठाउने बेलामा त उसलाई तिर्दा पीडा पनि हुँदैन, खेती उठाइसकेपछि तिर्नु चाहिँ लाउनुपर्छ भनेर। खेती लाउँदै गर्दा सुरुमै। तर कतिपय हाम्रो अहिले यहाँ देखिन्छ स्थानीय तह प्रदेश, विशेष गरी स्थानीय सरकारले लागेका करहरू खेती लाउने बेलामा लगाइरहेका गुनासाहरू छन्। व्यवसाय कर आर्थिक वर्षको सुरुमै तिर्नुपर्ने यो बाध्यता छ। यो सिद्धान्तको के भन्छ विपरीत पनि हामीले करको अभ्यास गरिरहेको रहेछ। यो अहिले सङ्घीय संरचनाको अभ्यास भए पश्चात यो कुराहरू छन्। र कर कार्यालयहरू स्थापना सुविधाजनक ठाउँमा गरी आय आर्जन हुने समय र स्थानमै करको असुल गर्नुपर्ने भन्छ यसले। 80 असार मसान्तसम्म यो सिद्धान्त बमोजिम हामीसँग ठुला करदाता एलटिओ, लार्ज ट्याक्स अफिस यो एउटा छ, एमएलटिओ मध्यम स्तरीय करदाता कार्यालय एक छ, आन्तरिक राजस्व कार्यालय 43 छ र करदाता सेवा कार्यालयहरू 39 गरेर 84वटा कर कार्यालयहरू आज हामी करदाताका नजिकमा विस्तार भइरहेका छौँ। भन्सारतर्फ पनि विभिन्न हाम्रो चाहिँ 138 छोटी भन्सार कार्यालय समेतको संरचना हामीसँग छ। त्यस आधारबाट यो सुविधाको सिद्धान्तलाई हामीले यसरी आत्मसात गरेका छौँ भने अन्तिम अर्को सिद्धान्त हो क्यानन अफ इकोनोमी, मितव्ययिताको सिद्धान्त या मितव्ययिताको गुण हुनुपर्छ करमा भन्छन् एडम स्मिथले। कर प्रणाली न्यूनतम लागत बोक्ने होस्, असुल भएको करको न्यून र निश्चित प्रतिशत मात्र खर्च होस्, कर लागत असुल हुने करभन्दा बढी भयो भने त्यो उपयुक्त हुँदैन भन्छन्। हामीले के गरेका छौँ भने कर सङ्कलन लागत कम गर्नका लागि न्यून हुने गरी करदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गर्ने गरिएका छन्। यो एउटा इक्जाम्पल हामीले राख्न सक्छौँ। र प्रश्नको निष्कर्षमा मैले तीनवटा वाक्यमा यसरी यो प्रश्नलाई सम्बोधन गरेको छु। राजस्व सरकारले आम्दानी प्राप्त गर्ने वैधानिक र औपचारिक माध्यम हो। राज्यलाई शासकीय प्रणालीमा अपरिहार्य पूर्व शर्तको रूपमा यसलाई लिन्छ राजस्वलाई। आदर्श करको गुणको रूपमा रहेका सिद्धान्तलाई नेपालको कर प्रणालीमा कर सम्बद्ध ऐन नियमावलीहरू तथा वार्षिक रूपमा जारी गरिने आर्थिक ऐन मार्फत कार्यान्वयनमा प्राथमिकता दिएको पाइन्छ भनेर यसरी मैले निष्कर्षबाट टुङ्ग्याएको छु। यो चाहिँ हाम्रो राजस्वको अवधारणा र एडम स्मिथले प्रतिपादन गरेका सिद्धान्त र उदाहरण नेपालको मैले यति राखेँ। यहाँको केही जिज्ञासा भए अब राख्न सक्नुहुन्छ ओभरअलमा यी टपिकसँग सम्बन्धित भएर।